देखिरहनु भएको छ। बालेन शाहले भर्खरै कार्यक्रम सकेर संसदको पहिलो बैठक सकेर बालेन शाह यति बेला बाहिर निस्किँदै हुनुहुन्छ। पार्टी सभापति रवि लामिछाने यति बेला बैठक सकेर बाहिर निस्किँदै गर्दाको दृश्य। रवि लामिछाने बैठक सकेर भर्खरै निस्केका छन् संसद भवनबाट। रवि लामिछाने निस्किँदै गर्दाको यो दृश्य हो दर्शकवृन्द। गृहमन्त्री सुदन गुरुङ हामीले देखिरहेका छौँ यहाँबाट बाहिर निस्किने तयारीमा। भर्खरै तीनवटा विधेयक उहाँले पेश गरिसक्नु भएको छ। तीनवटा विधेयक पेश गरिसकेपछि यति बेला उहाँ यहाँबाट बाहिर निस्किँदै गरिरहनु भएको देख्न सक्छौँ दर्शकवृन्द।
आज संसदको रोस्टममा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित अध्यक्ष, अहिलेको सत्तारूढ दलका हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर, जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ र आगामी दिनमा यो समुदायको स्तर उन्नति, जीवन स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ जसरी सरकार प्रस्तुत हुनुपर्छ, यो समाजलाई चाहिए अनुसार हामी चाहिँ प्रस्तुत हुन तयार छौँ भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रवि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
सुशासनको पक्षमा अहिले काम सुरु गरिराख्नु भएको छ। अब होइन, सुशासन र विधिको शासन र प्रजातान्त्रिक अभ्यासहरू गर्नुहोस् अझै।
त्यसमा समर्थन हो यहाँहरूको?
र अहिले जसरी पक्राउ गर्ने कुराहरू छन्, अब ती पक्राउ गर्ने कुरामा अझै कानुन सङ्गत पुर्याउनुहोस्।
भनेको यो कानुन गैर कानुनी रूपमा पक्राउ परे भन्ने हो तपाईँलाई पूर्व प्रधानमन्त्री
हस्, होइन, गैर कानुनी त भन्न मिल्दैन। एउटा आयोगले तपाईँको सिफारिस गरेको छ, तर त्यो आयोग सरकारले पहिला त्यसको अध्यादेश चाहिँ पहिला सरकारले चाहिँ पहिला त्यो स्वीकृत गर्नुपर्छ।
अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले कानुनै बनाएर हामी व्यवहारमा कार्यान्वयन गर्छौँ भनेर जे सङ्कल्प गरेको छ, जे लिखित सङ्कल्प गरेको छ, यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। योभन्दा पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि दलित समुदायका न्यायका कुरा, हितका कुरा, उनीहरूको सम्मानको कुरा लेखिएको थियो। अहिले सरकारले सार्वजनिक गरेको 100वटा कामका बुँदाहरूमा पनि त्यो कुरा प्राथमिकतामा परेको छ र आज सदनको पहिलो बैठकमा पहिलोचोटि नै सभापति उभिएर शिर झुकाएर चाहिँ जसरी माफी मागिदिनु भयो, यसले शिर झुकाएर बसेका दलितहरूको शिर चाहिँ ठाडो हुनेछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको कद चाहिँ उच्च भएको छ। कम्तीमा अब जातीय विभेद, हिंसाका घटनाहरू चाहिँ एउटा दलित समुदायले भोग्नुपर्ने छैन।
सरकारको पहिलो निर्णय नै मेरो गम्भीर असहमति हो, हाम्रो गम्भीर असहमति हो। सरकार भय त्रासतिर गयो, देशमा कोही पनि सुरक्षित छैन भन्ने सन्देश दिन थाल्यो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई प्रतिशोध साधियो, निषेधको राजनीति र द्वन्द्वको राजनीति चाहेर अगाडि बढ्यो। यसले सही कदम लाँदैन। यस्तो खालको डर त्रासको पछाडि चाहिँ अभिष्ट लुकेको हुन्छ। यस्तो खालको गतिविधि गर्नुहुन्न, यसले सही ढङ्गले लाँदैन। हामी कहिले पनि शक्तिसँग झुक्दैनौँ र सत्यसँग लड्दैनौँ। एमालेको यो अठोट हो। त्यही कारणले यस्तो गलतसँग हामी जहिले पनि प्रतिवाद गरेर अगाडि बढ्छौँ, न्यायको लागि हामी लडेर अगाडि बढ्छौँ।
सदनमा पहिलोचोटि बोल्दाखेरि अलिक डिफ्रेन्ट फिल भयो।
समय पुग्यो त हजुरलाई?
तपाईँको प्रश्न चाहिँ समय पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ।
अलि समय पुग्दैन भन्नु।
अब त्यो प्रश्नको उत्तर उहिलेको एकादेशको कथा भइसक्यो, नसोध्नु त्यो।
प्रधानमन्त्री बालेन शाहको यति बेला आगमन देखिरहनु भएको छ। बालेन शाहले भर्खरै कार्यक्रम सकेर संसदको पहिलो बैठक सकेर बालेन शाह यति बेला बाहिर निस्किँदै हुनुहुन्छ। बालेन शाहले भर्खरै पहिलो बैठक सक्नु भएको छ। उहाँकै सहभागितामा अझ भन्नुपर्दाखेरि आज पहिलो बैठक सकिएको हो। उहाँको सवारी देखिरहनु भएको छ। उहाँको यति बेला सुरक्षा व्यवस्था निकै कडाइ गरिएको छ, पहिलेभन्दा एकदमै कडाइ गरिएको छ। चारै लेयरमा सबैतिर सबै लेयरमा प्रहरी खटाइएको छ। बालेन शाह पहिलो पटक यति बेला सदनमा प्रवेश गरेका हुन्। उनी सदनको बैठकमा प्रवेश गरिसके पश्चात आजको बैठक अलिकति विशेष रूपमा पनि हेरिएको छ दर्शकवृन्द, किनकि आजको बैठक यसकारण पनि कि सबै दलका नयाँ अनुहारहरू बढी आज सदनमा थिए र सबै नयाँ अनुहारहरूले आज सदनमा आफ्ना सम्बोधनहरू राखे। हर्क साङपाङ, बालेन शाह लगायतका हामी देखौँ यता राष्ट्रसभाका अन्य नेताहरू धमाधम आइसकेका छन्। यहाँ स्वर्णिम वाग्ले लगायतका नेताहरू, अर्थमन्त्री स्वर्णिम वाग्ले, त्यसै गरी भौतिक।
पूर्वाधार मन्त्री सुनिल लम्सालको पनि आगमन देखिएको छ। दर्शकबिन, हामी देखिरहेका छौँ अन्य सांसदहरू यति बेला अमरेश कुमार सिंहको पनि आगमन देखिरहेका छौँ र सुवाङ नेङमाङ पनि यहाँ देख्न सक्छौँ। हामी सबै नेताहरूलाई यहाँ क्यामेराको फ्रेममा हेरिरहेका छौँ, देखिरहेका छौँ। नेताहरू धमाधम यति बेला बैठक सकेर बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकबिन, हामीले देखिरहेका छौँ अन्य सांसदहरू, अन्य नेताहरू धमाधम आइरहेका छन् र हामी यहाँ देखाउने प्रयास गर्छौँ। यस प्रचण्ड, दर्शकबिन, प्रचण्डको आगमन भएको छ। भर्खरै प्रचण्ड बैठक सकेर आइसकेका छन्, बाहिर निस्केका छन्। प्रचण्ड योभन्दा अगाडि प्रधानमन्त्री थिए, किनकि उनी प्रधानमन्त्री भएर सम्बोधन गरेका थिए अघिल्लो निर्वाचनको यो समयमा भने अब उनी प्रधानमन्त्री छैनन्, उनी दलको नेताको रूपमा मात्रै स्थापित छन्। दर्शकबिन, हामीले देखिरहेका छौँ प्रचण्ड गइसकेका छन्। हामीले देखिरहेका छौँ अन्य नेताहरू पनि बाहिर धमाधम निस्किरहेका छन्। धमाधम निस्किरहेका नेताहरूलाई देखाउने प्रयास गर्छौँ। दर्शकबिन, आजको सदन अन्य समयभन्दा बिल्कुल फरक थियो। धेरैले आजको सम्बोधनलाई अझै विशेष रूपमा हेर्न चाहेका थिए, किनभने युवाहरूको जमातमा यसपटकको सदन अगाडि बढेको थियो। हामीले देखिरहेका छौँ क्षितिज थेबे यति बेला नेकपा एमालेका नेता क्षितिज थेबे पनि बाहिर निस्किरहेका छन्। साथमा भित्र देखिरहेका छौँ ज्ञानेन्द्र शाही सहितका राप्रपाका सांसदहरू सँगै सुनिल केसी पनि सँगसँगै देखिएका छन्। दर्शकबिन, सुनिल केसी र ज्ञानेन्द्र शाही सँगसँगै निस्किएका छन्। त्यसै गरी रासोपाका अन्य सांसदहरू यति बेला देखिरहेका छौँ हामीले। राष्ट्रपाबाटै निर्वाचित सांसद कन्हैया बनिया, त्यसै गरी सँगै राष्ट्रसभाबाटै निर्वाचित सांसद राजीव खत्री लगायतका सांसदहरू पनि देखिरहेको छु र भित्रबाट बाहिर निस्किरहनु भएको छ। भर्खरै बैठक सकेर साथमा मन्त्री, पर्यटन मन्त्री देखिरहेको छु गणेश पौडेलको पनि आगमन, बाहिर निस्किरहनु भएको छ। खुसबु ओली लगायतका सांसदहरू धमाधम बाहिर निस्किरहनु भएको छ। यहाँ एउटा लेयर बनाइएको छ सांसदहरूलाई, सांसद एरियामा, सांसदहरू भएको एरियामा यसपटक भने पत्रकारहरूले प्रश्न सोध्न चाहिँ नपाउने त्यो एउटा फरक नियम बनाइएको छ। गत समयहरूमा पत्रकारका लागि छुट्टै ठाउँ राखिएको हुन्थ्यो, तर यसपटक भने त्यो छैन। सुरक्षा व्यवस्थालाई पनि आधार मानेर हुनसक्छ या के हो त्यो भने अहिलेसम्म खुलाइएको छैन, तर सांसदहरू आएको एरियामा अब जान सकिएको छैन। आऊ ल, अब यता जाउँ।
सरकारलाई हामीले के के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा अगाडि बढाएका छौँ सरकारलाई। र सरकारलाई सुशासनका पक्षमा र समृद्धिका पक्षमा र राष्ट्रका धेरै कानुनहरू, संविधानहरू संशोधन गर्नुपर्ने अवस्था छ। संविधान संशोधन गर्ने बहुमत जनताले नदिए पनि हामी थपेर पनि तपाईँलाई बहुमत दिन्छौँ भन्ने कुरा आज अगाडि बढाएका छौँ।
दुई तिहाई पुर्याइदिन्छ राप्रपाले रासोपालाई।
पुर्याउँछौँ। के सर 182 उहाँहरू हुन्छ, 5 हामीले राख्यौँ भने 187 हुन्छ, 184 चाहिन्छ। अब त्यसका लागि प्रदेश संरचना खाले
तर माग भारी भयो नि त, उहाँ तपाईँहरूले राजा चाहियो भन्नुभयो, उहाँहरूले त्यो मान्नुहुन्न
होइन, त्यो जनताको अहिले बहुमत हो। चुनावभन्दा अगाडि मन्दिर मन्दिर धाउनु भएको थियो, अहिले आफ्नो पहिचान खोज्दाखेरि अब राष्ट्रको पहिचान खोज्ने बेला भएको छ।
सुशासनको क्षेत्रमा उहाँहरूले कस्तो काम गरिरहनु भएको छ? पूर्व प्रधानमन्त्रीहरू पक्राउ गर्नुभयो, गृहमन्त्री पक्राउ गर्नुभयो पूर्व,
होइन, यो यसो छ, सुशासनको पक्षमा अहिले काम सुरु गरिराख्नु भएको छ। अब होइन, सुशासन र विधिको शासन र प्रजातान्त्रिक अभ्यासहरू गर्नुहोस् अझै।
त्यसमा समर्थन हो यहाँहरूको?
र अहिले जसरी पक्राउ गर्ने कुराहरू छन्, अब ती पक्राउ गर्ने कुरामा अझै कानुन सङ्गत पुर्याउनुहोस्। हस्, धन्यवाद।
भनेको यो कानुन गैर कानुनी रूपमा पक्राउ पऱ्यो भन्ने हो तपाईँलाई पूर्व प्रधानमन्त्रीहरूले?
होइन, गैर कानुनी त भन्न मिल्दैन। एउटा आयोगले तपाईँको सिफारिस गरेको छ, तर त्यो आयोग सरकारले पहिला त्यसको अध्यादेश चाहिँ पहिला सरकारले चाहिँ पहिला त्यो स्वीकृत गर्नु पर्थ्यो।
भनेको हप्ताको भरमा अगाडि नै
प्रक्रिया पुर्याएन, काम ठिक छ, प्रक्रिया भएन।
त्यस्तो छैन, काम गरिराखेका छन्।
यो भयो भन्ने कुरा आयो।
अझै अब नयाँ नयाँ हुन् के अरे सबै, होइन, सबै कुराहरू हामीले जानेको हुँदैन, प्रक्रिया मिलाउने, अगाडि बढ्ने हो।
पक्राउलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हस् हस्, धन्यवाद।
बोल्ने मान्छे सदनमा पहिलोचोटि बोल्दाखेरि अलिक डिफ्रेन्ट फिल भयो।
समय पुग्यो त हजुरलाई, अलि समय पुग्दैन भन्ने
तपाईँको प्रश्न चाहिँ समय पुगेन, समय पुगेन, त्यही भएर मैले भनेको थिएँ। अब त्यो प्रश्नको उत्तर उहिलेको एकादेशको कथा भइसक्यो, नसोध्नु त्यो।
हजुर सर, यता हेरेर बोलिदिनु होला, पछाडि नहेरिदिनु होला है, लाइभ गइरह भएर सोधौँ क्वेसन।
हजुर हजुर।
अनि जस्तो कि सरकार चाहिँ सुरुवातदेखि नै तपाईँहरूलाई सानालाई पेल्ने वा प्रतिशोध गर्ने तरिकाले लाग्यो भन्ने हो तपाईँहरूको बुझाइ?
यो यस्तो छ, यो चलनै यस्तो छ, त्यही चलनलाई बदल्नलाई हामी आयो।
त्यही भएर त्यो समय जुन एलोकेसन छ नि त्यसमा पनि मेरो असहमति छ।
सरकारको सुरुवात चाहिँ कस्तो रह्यो यहाँले हेर्दाखेरि?
त्यो समयमा पनि असहमति छ। अलिक ठुला दलले अलिक धेरै होइन, अलिक सानो सानो हुँदै थियो थोरै, हामीले चाहिँ थोरै मात्रै समय दिने खालको जुन चलन छ त्यो चलन पनि भत्काउनुपर्छ भन्ने मेरो माग छ।
हर्कजी, जस्तै कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधान
त्यो छ।
माननीय रवि लामिछाने, पार्टी सभापति रवि लामिछाने यति बेला बैठक सकेर बाहिर निस्किँदै गर्दाको दृश्य। रवि लामिछाने बैठक सकेर भर्खरै निस्केका छन् संसद भवनबाट। रवि लामिछाने निस्किँदै गर्दाको यो दृश्य हो दर्शकवृन्द। साथमा अन्य सांसदहरू भित्र देखिनु भएको छ। धमाधम यहाँबाट यति बेला बाहिर निस्किने तयारी गरिरहनु भएको छ र हामीले देखिरहेका छौँ राष्ट्रपाका सांसदहरू, अन्य दलका एमाले, काङ्ग्रेस, नेकपाका सांसदहरू पनि धमाधम बाहिर निस्किरहनु भएको छ। यो पहिलो अनुभूति उहाँहरूको कस्तो रह्यो हामी सोध्नेछौँ, प्रतिक्रिया लिनेछौँ, किनकि मन्त्रीदेखि सांसदहरूसम्म एकसाथ यहाँबाट बाहिर निस्किँदै गर्दाको यो दृश्यलाई हामीले देखाइरहेका छौँ। आशिका तामाङ भर्खरै बैठक सकेर आशिका तामाङ बाहिर निस्किँदै हुनुहुन्छ। साथमा ज्वाला सङ्ग्रौला पनि सँगसँगै निस्किनु भएको छ। सस्मित पोखरेल यति बेला मन्त्री सस्मित पोखरेल बाहिर निस्किँदै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। सस्मित पोखरेलले पनि यति बेला यहाँबाट सबैलाई सम्बोधन गर्दै निस्किनु भयो। हामी देखाउँछौँ सुहाङ नेङमाङ पनि यो उहाँको लागि पनि यो पहिलो अनुभूति हो, किनभने धेरै सांसदहरूको यो पहिलो अनुभूति यहाँ देख्न सकिरहनु भएको छ। उहाँहरूले भर्खरै सम्बोधन गरेर निस्किनु भएको छ। आफ्ना दलका विशेष नेताहरूले सम्बोधन गर्दै यहाँबाट निस्किरहँदाखेरि अन्य सांसदहरू आइरहनु भएको छ। यति बेला देख्न सक्छौँ सोभिता गौतम, कानुन मन्त्री सोभिता गौतम यहाँ बैठक सकेर बाहिर निस्किँदै हुनुहुन्छ। सोभिता गौतम भर्खरै भर्खरै बैठक सकेर सोभिता गौतम निस्किँदै हुनुहुन्छ। सोभिता गौतम भर्खरै बैठक सकेर सोभिता गौतम निस्किँदै हुनुहुन्छ।
आज पहिलो यो अधिवेशनको पहिलो बैठक सकेर निस्किनु भएको छ।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ सोभिता गौतम यति बेला यहाँ मन्त्रालयतर्फ लागिसक्नु भएको छ, हामीले देखिरहेका छौँ।
अब मन्त्रालयतिर सम्भवतः उहाँ प्रस्थान गर्नुहुनेछ र यति बेला हामी सङ्घीय संसद भवनको सिंहदरबारको गेटबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यहाँका गतिविधिहरू।
अन्य मन्त्रीहरू पनि यहाँबाट बाहिर निस्किने तयारी गरिरहनु भएको छ। दर्शकवृन्द, हामीले यहाँको गतिविधिलाई कैद गर्ने प्रयास गरिरहेका छौँ र यति बेला अन्य सांसदहरू पनि यति बेला देखिरहेका छौँ।
आज यो बैठक सके पश्चात सांसदहरू यति बेला निस्किने क्रममा रहेका छन् भने तपाईँले पनि छुट्याउन सक्नुहुनेछ यसपटक चाहिँ को को सांसदहरू हुनुहुन्छ, कहाँ कहाँका हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ।
केपी खनाल, सांसद केपी खनाललाई पनि देखिरहेका छौँ। यहाँबाट बाहिरिने तयारीमा हुनुहुन्छ केपी खनाल।
यसपटक धेरै नयाँ अनुहार आएको हुनाले धेरै मान्छेहरू अन्यलमा पर्नु भएको छ।
त्यसै गरी स्वाङ नेङमाङ लगायतका सांसदहरू, त्यसै गरी राजुनाथ पाण्डे लगायतका सांसदहरू पनि यहीँ हुनुहुन्छ, हामीले देखिरहेका छौँ।
तपाईँले देखिराख्नु भएको छ कैलालीबाट निर्वाचित बन्नुभएका केपी खनालज्यूलाई हामीले देखिरहेका छौँ। उहाँ कान्छा सांसद पनि हुन् र केपी
केपीजी, केपीजी एक मिनट। गृहमन्त्री सुदन गुरुङ यति बेला बैठक सकेर बाहिर निस्किने तयारीमा हुनुहुन्छ।
हामीले देखिरहेका छौँ। उहाँ पनि युवा हुनुहुन्छ।
दर्शकवृन्द, सुदन गुरुङ भर्खरै बैठक सकेर सम्बोधन सकेर बाहिर निस्किँदै हुनुहुन्छ।
पछिल्लो समय उहाँले निकै कामहरू जुन गतिमा गरिराख्नु भएको छ, देश विदेशबाट उहाँको चर्चा परिचर्चा त्यत्तिकै भइराखेको छ भने उहाँले आज पनि तीनवटा विधेयक चाहिँ संसद भवनमा पहिलो सुरुवातको पहिलो बैठकमा नै पेश गर्नुभएको छ र तपाईँले देखिराख्नु भएको छ यो सङ्घीय संसद भवनको अगाडिबाट संसदको बैठक सकिसके पश्चात बाहिर निस्किने क्रममा तपाईँलाई हामीले यहाँको वस्तुस्थिति जानकारी गराइराखेका छौँ।
उहाँले तीनवटा विधेयक टेबल गर्नुभयो आज। तीनवटा विधेयक नै आज विशेष थियो, जनताको पक्षमा रहेका ती विधेयकहरू उहाँले टेबल गरिसक्नु भएको छ र उहाँले ती विधेयकहरू पेश गरिसकेपछि सर्वसम्मतले पारित भएको छ। दर्शकवृन्द, हामीले यहाँबाट देखाउन सक्छौँ। साथमा रमेश प्रसाई पनि यति बेला बाहिर निस्किने तयारीमा हुनुहुन्छ। अन्य सांसदहरू पनि यहाँबाट बाहिर निस्किँदै गर्दाको यो दृश्य देखाउने प्रयास गरिरहेका छौँ। हामीले यहाँ के भइरहेको छ भनेर प्रत्यक्ष देखाउने प्रयासमा अहिले ज्येष्ठ नागरिकको रूपमा सभामुखको भूमिका खेलिरहनुभएका अर्जुन नरसिंह केसी यति बेला यहाँबाट बाहिर निस्किरहनु भएको छ। दर्शकवृन्द, उहाँ पनि यति बेला बैठक सकेर सभामुखको भूमिकामा उहाँले केही समयदेखि कार्यवाहकको रूपमा खेल चाहिँ साथ दिइरहनु भएको छ। गृहमन्त्री सुदन गुरुङ अब बाहिर निस्किने तयारीमा हुनुहुन्छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ हामीले देखिरहेका छौँ यहाँबाट बाहिर निस्किने तयारीमा। भर्खरै तीनवटा विधेयक उहाँले पेश गरिसक्नु भएको छ। तीनवटा विधेयक पेश गरिसकेपछि यति बेला उहाँ यहाँबाट बाहिर निस्किँदै गरिरहनु भएको देख्न सक्छौँ दर्शकवृन्द। र यति बेला दर्शकवृन्द, सुदन गुरुङले यहाँ भर्खरै बैठक सकेर बाहिर निस्किन लागेको दृश्यमा देख्न सक्छौँ। सुदन गुरुङ आज पनि संसदबाट आफै गाडी चलाएर निस्किँदै हुनुहुन्छ। अब हामीले देखिरहेका छौँ यहाँ अहिले सुदन गुरुङ यहाँबाट बाहिर निस्किने तयारीमा। यो अहिले तिनैतिरको त्यो लेयर छ, अहिले यहाँ देख्न सक्छौँ तिनैतिरको लेयरमा उनी बाहिर जाँदै हुनुहुन्छ।
मुडमा भर पर्छ होइन। उहाँ कहिले एक्सन ओरिएन्टेड देखिनुहुन्छ, उहाँ एक्सनको रूपमा रहेको बेला आफै गाडी हाँकेर उहाँ अब कुनै काम गर्नु छ, राष्ट्रको लागि महत्त्वपूर्ण निर्णय गर्नु छ भने उहाँ आफै गाडी चलाएर दौडिनुहुन्छ।
अघि बादलसँग पनि रिसाउनु भयो।
होइन, अलिकता रातभर काम गर्यो, अलिकता लेजी मुड छ भने उहाँ अरू ड्राइभरलाई
यो नौलो पनि दृश्य हो होइन, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
पनि चलाउँदिनुहुन्छ। उहाँको यो कुनै नौलो दृश्य होइन।
दर्शकवृन्द, विदुषी राणा, उद्योगपति विदुषी राणा पनि यहाँबाट भर्खरै बैठक सकेर बाहिर निस्किँदै हुनुहुन्छ। आजको सदनको पहिलो बैठक एकदमै विशेष थियो। खगेन्द्र सुनारको आगमन, खगेन्द्र सुनार हामीले देखिरहेका छौँ। आज रवि लामिछानेले उहाँसँग माफी माग्नुभयो। उहाँ मात्र होइन, सिङ्गो दलित समुदायसँग माफी माग्नु भएको छ। आज हामी उहाँसँग थोरै कुराकानी गर्छौँ, किनकि यो अलिकति विशेष क्षण पनि हो। माग्नुभयो, तपाईँसँग मात्र होइन, सिङ्गो दलित समुदायसँग माफी माग्नुभयो होइन, तपाईँकै नामै लिएर खगेन्द्रजीले धेरैचोटि माफी माग्नुभयो, आज म खगेन्द्रसँग माफी माग्छु भन्नुभयो, के भन्नुहुन्छ?
धन्यवाद छ सम्पूर्ण पत्रकार साथीहरूलाई, तपाईँहरू सबैजनालाई। तपाईँहरूको यो माइकले एउटा सामाजिक न्यायको मुद्दालाई राष्ट्रमा स्थापित गर्ने सन्दर्भमा तपाईँहरूको क्यामेराले, तपाईँहरूको उपस्थितिले ठुलो महत्त्वपूर्ण सपोर्ट प्राप्त भएको छ। सर्वप्रथम म पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज संसदको रोस्टरमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित अध्यक्ष, अहिलेको सत्तारूढ दलका हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर, जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ, यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ र आगामी दिनमा यो समुदायको स्तर उन्नति, जीवन स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ जसरी सरकार प्रस्तुत हुनुपर्छ, यो समाजलाई चाहिए अनुसार हामी चाहिँ प्रस्तुत हुन तयार छौँ भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रवि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पहिला माइतीघर मण्डलामा बसेर दलितलाई खै भनेर उभिँदै गर्दा पनि अहिले त्यति तत्कालीन पार्टी सभापति, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पनि संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो। आज पनि सदनको यो पहिलो बैठकमा आदरणीय सभापतिज्यूले जसरी 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायको आत्मसम्मानलाई शिरमा राखेर, छातीमा राखेर जसरी चाहिँ शिर झुकाएर माफी मागिदिनु भयो, यसले अन्तर्राष्ट्रिय नेपालमा मात्र होइन, अहिले तपाईँले भारतको सदनमा पनि हेर्नुभयो भने वा विश्वका सदनहरूमा, विश्वका संसदहरूमा नेपालमा दलित समुदायसँग राज्यले मागेको माफीलाई लिएर ठुलो एउटा चाहिँ समाचार बनेको छ। यसले एउटा राम्रो सन्देश दिएको छ। वर्षौँदेखि, हजारौँ वर्षदेखि शिर झुकाएर बसेको यो समुदायलाई, अछुत भएर बसेको यो समुदायलाई एउटा राज्यले कानुनै बनाएर अछुत बनाएको यो समाजलाई आज राज्यले शिर झुकाएर जसरी सत्तारूढ दलले, राज्यले र सरकारले जसरी माफी मागेको छ, म सम्पूर्ण दलित समुदायको तर्फबाट म हृदयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउछु।
यसले कस्तो सन्देश जान्छ अब? के दलितप्रतिको त्यो छुवाछुतको अझै पनि सङ्केतहरू देखिन्छ, त्यो हट्छ अब?
त्यो मनोभावना, समाजको त्यो जुन मनोभावना हो नि।
हो, अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ जातीय विभेद चाहिँ कानुनै बनाएर समाजमा जसरी लागू भएको थियो, 1910 को मौलिक ऐन जङ्गबहादुर राणाले कानुन बनाएर जसरी लागू गरेका थिए, अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले कानुनै बनाएर हामी व्यवहारमा कार्यान्वयन गर्छौँ भनेर जे सङ्कल्प गरेको छ, जे लिखित सङ्कल्प गरेको छ, यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। योभन्दा पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि दलित समुदायका न्यायका कुरा, हितका कुरा, उनीहरूको सम्मानको कुरा लेखिएको थियो। अहिले सरकारले सार्वजनिक गरेको 100वटा कामका बुँदाहरूमा पनि त्यो कुरा प्राथमिकतामा परेको छ र आज सदनको पहिलो बैठकमा पहिलोचोटि नै सभापति उभिएर शिर झुकाएर चाहिँ जसरी माफी मागिदिनु भयो, यसले शिर झुकाएर बसेका दलितहरूको शिर चाहिँ ठाडो हुनेछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको कद चाहिँ उच्च भएको छ। कम्तीमा अब जातीय विभेद, हिंसाका घटनाहरू चाहिँ एउटा दलित समुदायले भोग्नुपर्ने छैन। यसको लागि अहिलेको सरकार र हाम्रो पार्टी प्रतिबद्ध छ भन्ने कुरा चाहिँ यो सन्देश दिएको।
अब तपाईँको प्राथमिकतामा के पर्नेछ? हिजोको दिनमा धेरै सडकबाट उठाउनुभयो दलितका लागि, त्यो दलितका एजेन्डाहरू यहाँसम्म सदनसम्म पुर्याइसक्नुभयो। आजको ठुलो दुई तिहाई, झन्डै दुई तिहाईको सभापतिले पनि माफी माग्नेसम्म बनाउनु भयो। अब तपाईँको भूमिका के रहनेछ?
बस हामीले राज्यबाट यही कुरा चाहेका थियौँ, कम्तीमा राज्यले यो कुरालाई स्वीकारोस्, समाजमा भएको जातीय विभेद, हिंसाका घटनाहरूलाई कम्तीमा राज्यले स्वीकारोस्, त्यसलाई सुधारोस् र आगामी दिनमा त्यसो नहोस् भन्ने सन्दर्भमा राज्यले प्रभावकारी कदमहरू चालोस् भन्नेमा थियो। अहिले पत्रकार मित्रहरूले भनेको जस्तो हामी कम्तीमा यो कुरालाई अक्षरशः कार्यान्वयन होस् भन्ने चाहन्छौँ। ल, यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
अनि एउटा प्रश्न गरेँ, तपाईँ दलित समुदायको प्रतिनिधित्व गरेर आउँदै गर्दा अबको 5 वर्षमा तपाईँहरूको सरकार रहन्छ, 5 वर्षमा दलित समुदायले के पाउँछन् 5 वर्षको अन्त्यमा?
हजुर, हो, तपाईँले भनेको जस्तो हामीले हिजो समाजमा जाँदै गर्दा दलित मात्र नभएर उपेक्षामा, उत्पीडनमा परेका, तल परेका समुदायलाई कम्तीमा हाँस्ने दिन आउँछ भनेर हामीले हिजो भनेका थियौँ। अब नेपाली जनताको हाँस्ने दिन आउँदैछ, ढुक्कले बाँच्ने दिन आउँदैछ र नाच्ने दिन आउँदैछ। हामीले हिजो यो कुरा भनेका थियौँ। त्यसैले कम्तीमा चाहिँ संविधानमा लेखेका कुरा र समाजमा देखेका कुरा, लेखेका र देखेका कुराको प्रभावकारी कार्यान्वयन हुनेछ। एउटा सुखको दिन आउनेछ, यसका धेरै बुँदाहरू हुनेछन्। जे कुराले तपाईँको ओठमा हाँसो आउनेछ त्यो सबै कर्म नेपालको अहिलेको सरकारले गर्नेछ र हामीहरू त्यसमा भूमिका रहनेछ।
अब अहिले सरकारले गरेको यो दण्ड तपाईँले पनि देखिरहनु भएको छ।
यहाँहरू सबैलाई
सुदन गुरुङले, तपाईँका साथी सुदन गुरुङले दिनदिनै नयाँ नयाँ मान्छेहरू समातिरहेछन्। आज पनि तपाईँहरू भित्र सदनमा हुनुहुन्थ्यो, एकजना माफिया भनेर अहिले पछिल्लो समय ट्याग भिरिएका व्यक्ति पनि पक्राउ परे होइन। यो देख्दै गर्दाखेरि सुशासनतर्फ सरकार गएको हो कि या यो हिंसातर्फ सरकार गएको हो?
खासमा तपाईँले धन्यवाद दिनलाई तपाईँको ठाउँमा यो क्यामेराको अगाडि उभिएको हुँ। मैले केही समय अगाडि पनि बोल्दै गर्दा भनेको थिएँ, कानुन भएपछि कार्यान्वयन हुनु पऱ्यो, खुर्सानी भएपछि पिरो हुनु पऱ्यो।
अनि तपाईँले भन्नुभएको थियो नि त, को जेलमा जान्छ भनेर तपाईँले बोल्नु भएको थियो अहिलेसम्म त।
अब कानुन कार्यान्वयन हुन्छ, मैले यति मात्र भने होइन, यसो छ, कानुनको कार्यान्वयन हुन्छ, खुर्सानी पिरो हुन्छ। अब खुर्सानीलाई निवेदन लेखेर खुर्सानीलाई पिरो भइदिनु हुन अनुरोध छ भन्नु पर्दैन, होइन ठिक छ।
अनि जेल खाली गर्नुपर्छ पर्दैन? तपाईँले अस्ति नै भन्नुभएको थियो नि जेल खाली गर्नुपर्छ।
अब त्यसमा अब छलफल उसमा गरौँला। कानुनले काम गर्छ, होइन, यसो छ, कानुनले अब हजुरलाई यति मात्र भनौँ, कानुनले काम गर्छ, विधिको शासन स्थापित हुन्छ, कसैलाई पनि अन्याय हुँदैन, न्यायको राज्य स्थापित हुन्छ, न्यायको शासन लागू हुन्छ।
अझ भन्नुपर्दाखेरि यो अवस्थामा पनि तपाईँहरू सदनमा आउनुभएको छ। आजको पहिलो सदनको यात्रा तपाईँको जीवनको पनि पहिलो सदनको यात्रा हो। आजको यात्रालाई कसरी लिनुभएको छ?
मैले एउटा गम्भीर ढङ्गको जिम्मेवारी बोधको अनुभव भएको महसुस गरेको छु र हामीले यो व्यवस्था बदल्नका निम्ति म जस्तै थुप्रै योद्धाहरूले बलिदान दिनुभयो, थुप्रै हजारौँ शहीद हुनुहुन्छ, थुप्रै हजारौँ बेपत्ता योद्धाहरू हुनुहुन्छ र म जस्तै हजारौँ घाइते अपाङ्ग योद्धाहरू हुनुहुन्छ। म आज घाइते अपाङ्गता प्रतिनिधित्व गर्दै, समग्र अपाङ्गताको प्रतिनिधित्व गर्दै म यो प्रतिनिधि सभाको सदस्यमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म प्रतिनिधिको रूपमा छु। म यो प्रतिनिधिमा सहभागी हुँदा आज पहिलो बैठकमा म सहभागी हुँदै गर्दा निकै गहिरो जिम्मेवारी बोधको अनुभूति भएको छ। आज दलका सबै दलका तर्फबाट विशेष गरी ठुलो दलको प्रतिनिधि सभापति रवि लामिछानेज्यू लगायत सबै दलका प्रमुखहरूले त्यहाँ आफ्ना विचारहरू चाहिँ मन्तव्यहरू राख्नुभएको छ। त्यस क्रममा सामाजिक न्याय, सुशासन र समृद्धिका लागि यो देशमै बस्ने वातावरण, राष्ट्र र राष्ट्रियताको सुरक्षा र स्वाधीनता र जनताको आत्मनिर्णयको अधिकारको सुनिश्चितता गर्ने गरिकन जनताको अपेक्षा अनुसारको जो निराशापूर्ण वातावरण थियो यसलाई अन्त्य गरेर एउटा आशाको विश्वासका साथ, खुसीका साथ नेपालीहरूले यो देशमै भविष्य खोज्ने वातावरण बनाउनुपर्छ भनेर सबैले आफ्ना विचार राख्नुभएको छ। त्यो विचार अनुसारले काम सरकारले गरोस् भन्ने हाम्रो अपेक्षा छ।
आज सदनमा एउटा रोचक दृश्य देखियो। रवि लामिछानेले तपाईँहरू सबैको अगाडि शिर झुकाएर माफी माग्नुभयो है। त्यो पनि दलित समुदायहरूलाई अहिलेसम्म हेपेको भन्दै उहाँले अब चाहिँ हामी सामूहिक रूपमा माफी माग्छौँ भनेर उहाँले माफ माग्नुभयो। यो दृश्यलाई कसरी हेर्नुभयो तपाईँहरूले? किनकि तपाईँहरूले त गणतन्त्रमा पनि दलितको पक्षमा, जनताको पक्षमा, अझ गरिबको पक्षमा, निमुखाको पक्षमा पनि त जनयुद्ध लड्नु भएको हो।
हो नि, अवश्य पनि हामी देखेका जस्तो नेपाली समाजमा जस्ता थुप्रै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको व्यवस्था छ, यो समानुपातिक व्यवस्था ल्याउनका निम्ति पनि म जस्तै थुप्रै हजारौँ योद्धाहरूले बलिदान गर्नुभएको छ। आज संसदमा तपाईँ हामीले देख्छौँ थुप्रै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको प्रतिनिधित्व यहाँ छ। म आफू अपाङ्गता क्षेत्रबाट हामी 5 जनाको प्रतिनिधित्व यहाँ छ। त्यस्तै सबै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको प्रतिनिधित्व यहाँ छ। त्यस क्रममा आज सबै दलका प्रतिनिधिहरू खास गरी सबैभन्दा ठुलो दलको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले सबै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायकोलाई सम्मानपूर्वक प्रतिनिधित्व, खास गरी दलितको प्रतिनिधित्वको रूपमा आउनुभएको उसमा सबै यो समुदायलाई उहाँले सम्मानपूर्वक शिर झुकाएर अब निराशा हुने वातावरण होइन, न्याय समृद्धि र सुशासनका लागि हामी काम गर्छौँ, हामी तीव्र गतिमा काम गर्छौँ भनेर एउटा विश्वास पनि प्रकट गर्नुभएको छ। त्यसका निम्ति म धन्यवाद पनि दिन चाहन्छु। म आफै अपाङ्गता क्षेत्रको प्रतिनिधि भएको नाताले अपाङ्गता भएका नागरिकहरूले निकै कष्टकर जीवन बेहोर्नु परेको छ। यो प्रतिनिधि सभाको सदस्यको हैसियतले म यो सिंहदरबार दरबारभित्र छिर्दा, यो संसद भवन छिर्दा मलाई पनि कति कठिनाई भौतिक रूपले मैले बेहोर्नु परिराखेको छ। यो बदल्नु छ। यसका निम्ति यो सिंहदरबारभित्रै संसद भवनबाट यो अपाङ्गता भएका नागरिकहरूको जीवन सहज बनाउनका निम्ति मैले आफ्नो आवाज पनि बुलन्द गर्नेछु र देशभरिका अपाङ्गता भएका नागरिकहरूले सहजतापूर्वक शिक्षा पाउने, बाँच्न पाउने, उहाँहरूको स्वास्थ्य उपचार हुने र सबै सबै अपाङ्गता भएका नागरिक हुन् या शहीदहरू, बेपत्ता परिवारहरू, शहीद परिवारहरू र घाइते अपाङ्ग योद्धाहरूलाई न्याय हुने वातावरण बनाउनुपर्छ भन्ने सन्दर्भका निम्ति मैले आवाज उठाउनेछु।
अन्तिममा अब यो सरकारलाई तपाईँहरूको समर्थन त रहेन, किनभने तपाईँहरू प्रतिपक्षमा बसिरहनु भएको छ। तर पनि प्रतिपक्ष हुँदै गर्दाखेरि उहाँहरूको कामको गुणको र यो दोषको आधारमा तपाईँहरूले सपोर्ट गर्नुहुन्छ?
ओहो, किन नगर्नु? अहिले यो देश परिवर्तन जनताले चाहेको परिवर्तन हो, जनताले चाहेको न्याय हो, जनताले चाहेको समृद्धि हो। समृद्धि, न्याय र सुशासनका लागि सबैजनाले सहयोग गर्नुपर्छ र हामीले पनि साथ दिन्छौँ। गुण र दोषको आधारले सरकारले गर्ने हरेक क्रियाकलापमा हाम्रो चाहिँ राम्रा कामहरूमा हाम्रो समर्थन रहन्छ भने राष्ट्र र राष्ट्रियतामाथि जब खतरा आउँछ, जब भुइँ मान्छेहरूको आवाज सुनिँदैन, त्यो बेलामा हामीले चाहिँ गम्भीर ढङ्गले चाहिँ हाम्रो आवाज बुलन्द गर्छौँ।
मानिज्यू, आज पहिलो पटक तपाईँ सदनमा छिर्नुभयो होइन? अघिल्लो पटक सदनको शपथ ग्रहणमा थियो, तर आज चाहिँ औपचारिक रूपमा तपाईँहरू बैठकमा पनि सामेल हुनुभयो। आजको दिनलाई तपाईँले कसरी लिनुभएको छ?
सर्वप्रथम त आज सांसदले पहिलो दिनले दिएको सन्देश भनेको राष्ट्र निर्माणप्रति सबै सङ्कल्प गरेको पाइयो, यो नै सकारात्मक सन्देश हो। देश निर्माण हुन्छ भन्ने कुरोमा उत्साहित भएर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो सन्देश दिन चाहन्छु।
तपाईँहरू जस्तो युवाहरू अहिले सदनमा आउनु भएको छ होइन, सबैले उत्साह व्यक्त गरिरहेका छन्। क्षितिज थेबेहरूबाट चाहिँ जनताले पनि चाहेका छन् कि त्यहाँका अझ भन्नुपर्दाखेरि पूर्वका जनताहरूले पनि केही न केही विकास होस् भनेर चाहेका छन् र तपाईँलाई जिताएर पठाएका छन्। तपाईँ सदनमा अब प्रमुख प्रतिपक्ष या प्रतिपक्ष भए तापनि हरेक समय बजेटका समयमा होस् या सबै समयमा यो पार्टीसँग या यो सरकारसँग साथ माग्नुहुन्छ?
बजेट विकास निरन्तर अगाडि बढाउनै पर्छ। बजेटको निम्ति कोही पनि विरोध गर्ने ढङ्ग अगाडि बढ्नुहुन्न होइन। सरकार भनेको आज नेपालको हो, नेपाली सरकारको हो, तर प्रतिपक्षको नि सरकार हो। हामी प्रतिपक्ष भूमिकामा छौँ। त्यही कारणले हामीले जनतासँग बाचा गरेका विषयहरू, प्रतिबद्धता गरेका विषयहरू बजेटको रूपमा अगाडि बढाउनुपर्छ। जसरी पनि यो द्वितीयको सरकारको प्रमुख उद्देश्य भनेको राष्ट्र निर्माण हो, देश निर्माण हो। र आज नेकपा एमाले संसदले विकास गर्ने चाहिँ एमालेको हुने अनि राष्ट्रपाको नहुने भन्ने हुन्न। त्यही कारणले सबैभन्दा पहिलो राष्ट्र निर्माणमा अगाडि बढ्नु पर्यो। जनताको अधिकार, जनताको सबैभन्दा पहिले जनतालाई आत्मनिर्भरता बनाउने, जनतालाई गरिबीबाट उन्मूलन गर्ने, युवालाई उद्योग कल कारखानासँग जोडेर, आत्मनिर्भरतासँग जोडेर, युवाहरूलाई रोजगारसँग जोडेर आत्मनिर्भर बनाएर अगाडि बढाउने, दर्बिलो अर्थतन्त्रमा लाने या समृद्ध नेपाल निर्माण गर्ने विषयमा, विकास निर्माण गर्ने विषयमा सरकार अगाडि बढ्नुपर्छ। त्यो नै मुख्य उद्देश्य हो यो सरकारको जनादेशको। त्यसमा अगाडि बढोस्, हाम्रो समर्थन छ। त्योभन्दा गलत ढङ्गले अगाडि नबढ्न पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो बिचमा तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु भएको छ, अहिले पनि उहाँ हिरासतमा हुनुहुन्छ, अस्पतालमै भए पनि प्रहरीको निगरानीमा हुनुहुन्छ होइन? यो अवस्थामा तपाईँहरूको के हुन्छ? सदनमा त आज पहिलो बैठकमै विरोध सुरु गरिसक्नु भएको छ, के रहन्छ मान्यज्यू?
मैले अगाडि पनि भनिसकेँ, यो सरकारको पहिलो निर्णय नै मेरो गम्भीर असहमति हो, हाम्रो गम्भीर असहमति हो। सरकार भय त्रासतिर गयो, देशमा कोही पनि सुरक्षित छैन भन्ने सन्देश दिन थाल्यो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई प्रतिशोध साधियो, निषेधको राजनीति र द्वन्द्वको राजनीति चाहेर अगाडि बढ्यो। यसले सही कदम लाँदैन। यस्तो खालको डर त्रासको पछाडि चाहिँ अभिष्ट लुकेको हुन्छ। यस्तो खालको गतिविधि गर्नुहुन्न, यसले सही ढङ्गले लाँदैन। हामी कहिले पनि शक्तिसँग झुक्दैनौँ र सत्यसँग लड्दैनौँ। एमालेको यो अठोट हो। त्यही कारणले यस्तो गलतसँग हामी जहिले पनि प्रतिवाद गरेर अगाडि बढ्छौँ, न्यायको लागि हामी लडेर अगाडि बढ्छौँ।
भनेको सदनमा तपाईँहरू अब बलियो रूपमा आवाज उठाउन थाल्नुहुन्छ अब हुने बैठकहरूमा?
नेकपा एमालेको सचिवालयले स्पष्ट निर्णय गरेर अगाडि बढेको छ, स्पष्ट धारणा दिइसकेका छौँ हामीले। हामी सडकबाट पनि, सदनबाट पनि र अदालतबाट पनि हामी न्यायको लागि लडाइँ लडेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
धेरै।